लडिरहेको, कसै कता कसै कता, म चाहिँ यता। आज चाहिँ हामी काममा गइएन होइन। यहाँ देख्न सक्नुहुन्छ कमलको फुल, कमल फुलेकै छैन तर हिमाल त कस्तो छेकिएछ हौ कुहिरोले। अनि म छु यता, म पनि अब जाने डुल्नु, म मात्रै के गर्दै बस्नु होइन। कसै सुतिरहेछन् घाममा, कसै कता कता जङ्गलतिर, कसै उता परतिर कतातिर होला डुल्नु गएको होइन। आज त हामी काममा गइएन, के भन्नु र होइन। अब यस्तै छ। तर मैले माइकै नलिएर कस्तो हावा आइरहेको होला है, आउट नोइजहरू। अनि यो चाहिँ हाम्रो गोठ हो क्या पहिलाको। यो चाहिँ यो गाराको चाहिँ हाम्रो गोठ थियो होइन। अनि यो गोठ चाहिँ तर अब हाम्रो कोपा बित्नु भएपछि, कोमा मात्रै हुनु भएपछि छोड्नु भएको क्या यो गोठ। अनि यो ढुङ्गा चाहिँ बेचेको, हाम्रो कुमाले बेच्नुभएको। अनि यहाँ पर बेचेर यो घर बनाएको। यो ढुङ्गाले चाहिँ, यहाँको ढुङ्गा चाहिँ लगेर त्यहाँनिर लगाएको। यो चाहिँ बेचेको, यो घर चाहिँ, यो गोठ चाहिँ बेचेर होइन। अनि कान्छाको बाबु गोठ त्यो हो। अनि पाङलिङको गोठ अहिले भर्खर भर्खर त्यो टिन चाहिँ लगाएको। मौरी तपाईँहरू देख्न सक्नुहुन्छ, मौरी यसरी पो यहाँ त मौरी त, मौरी हेर्नु साथीहरू, यस्तो खोपामा तपाईँहरूले देख्नुभएको छ मौरी। ला चाका यार, चाका छ त, तर पहिल्यै भागिसकेको रहेछ, मौरी भागिसकेको रहेछ। अनि म छु यता, अब म पनि डुल्नु जानु। अब म यहाँ माथि जाने, यहाँ यो टप डाँडामा चाहिँ त्यसको मुनि ठुलटार भन्ने छ कि, त्यहाँसम्म डुल्नु जाने हो। खै सुमन दाई पनि जाने भन्नु थियो, खै जानु हुँदैन होला। त्यही भएर अब म चाहिँ लाग्दिएको है त साथीहरू। म तपाईँहरूलाई त्यहाँ माथि कस्तो ठाउँ छ त म तपाईँहरूलाई देखाउने छु है त। अनि त्यहाँ रहेको छ हाम्रो प्रेमदिकुको गोठ घर, भर्खर बनाएको। यहाँ चाहिँ सबभन्दा धेरै खेती हुने भनेको आलु है। यहाँको हाम्रो कोपाहरू चाहिँ आलु बेचेरै गर्नु खानुहुन्छ होइन। आलु चाहिँ फेरि धेरै हुन्छ। ए साथीहरू त आलु पो रोप्दो रहेछ, केटाहरूले आलु रोप्दो रहेछ कस्तो राम्रो। म चाहिँ अब डुल्नु जान्छु, केटाहरू आलु रोप्दो रहेछ होइन। आज चाहिँ हामीले चुत्रो उखाल्ने काम चाहिँ गरिएन क्या। तल आलु रोप्दो रहेछ तिनजनाले होइन। के गर्नु, मन रोप्नु त मन थियो, तर अब के गर्नु र, बारी बनाएको छैन। साथीहरूको बारी छ त, हाम्रो बारी छैन बनाएको। हाम्रो बारी उता उता मात्र छ होइन। त्यही भएर जाने हो। यस्तै पो छ त। जाउँ न त लु, छिटो जाउँ, छिटो जाउँ। म हिँडेको, म त हिँडेको। तल पर्खन भन्नुहुँदैछ, अब पर्खिनु कि नपर्खिनु। आलु रोप्दो रहेछ केटाहरूले। प्रेमलिको गोठ घर, तल हो घर चाहिँ। यहाँ चाहिँ यसो बस्ने गोठहरू, वस्तु पाल्नुहुन्छ यता चाहिँ, वस्तुहरू, आलु यस्तो बारेर। कतिखेर सक्नुहुन्छ? कति टाइम लाग्छ? कति टाइम लाग्छ? हँ? 2 बज्यो। घरको म चाहिँ पर्खिँदिनँ, 2 बजिसक्यो। म एक्लै गएर तपाईँहरूलाई त्यहाँ माथि कस्तो छ त भ्यू, त्यहाँ माथिको म देखाउने छु त के कस्तो छ भनेर होइन। त्यही भएर म एक्लै लाग्छु। पर्ख्यो भने भरे पर्खेको बसेको बसेको हुन्छ भरेसम्म। अनि 2 बजिसक्यो। म भरे चाहिँ र कति मिनट, कति टाइम लाग्छ? 2 बजिसकिसक्यो।
ल अलिक छिटो गर्नु न, म पर्खिन्छु नि त। म यहाँ एकछिन पर्खिन्छु दाइहरूलाई। जङ्गली अर्गेलीको बोट तपाईँहरूलाई देखाउँ, कस्तो दामी फुलेको यार, कति धेरै झन् ऊ तल त बगानै छ कि, कस्तो धेरै फुलेको छ क्या यहाँनिर। यसको कागज बन्छ अरे क्या यो फुलेको, तर कस्तो मजाले देखिएन यो फुलेको हो क्या। जङ्गली अर्गेली भन्छ लोक्ता, त्यसको चाहिँ काँचो कागज बन्छ। अनि काँचो कागज बन्छ क्या त्यसको चाहिँ, त्यो पनि बिक्री हुन्छ, तर त्यो चाहिँ वनले काट्नु दिँदैन क्या। खै के हो किन प्रक्रियाहरू मिलाउनु पर्छ होला सायद। पर्खिन्छ अब, तर आउट नोइजहरू लास्टै आइरहेको होला है मेरो भिडियो यो भ्लगमा, किनभने माइक छैन नि त मसँग। माइक त थियो तर माइक पनि खासै कामै नगरेको त्यो माइकले पनि। अनि मैले लिन कि लिएको छु कि खै थाहा छैन, लिएको छु जस्तो पनि लाग्छ, मैले वास्तै गरेको छुइनँ। अनि त्यही भएर अनि आउट नोइजहरू ज्यादा आइरहेको होला। दाइलाई म यहाँ एकछिन पर्खिन्छु है त, अनि त्यसपछि म फेरि कन्टिन्यू गर्नेछु मेरो भिडियोलाई। म तपाईँहरूलाई त्यो माथिको ठाउँ पुऱ्याउने छु, ठुलटार भन्छ, त्यहाँ माथि ग्राउन्ड पनि छ, त्यहाँनिर पुऱ्याउँछु है त। अनि तपाईँहरूलाई के कस्तो छ देखाउँछु, त्यहाँको बारेमा थोरै कुरा भन्छु पनि है त। पर्ख्यो भने तपाईँहरू कतिखेर कतिखेर अझै 30 मिनट जति टाइम लाग्छ भन्नुहुन्छ, अनि के पर्खिबस्नु भनेर म त एक्लै लाग्दिएको साथीहरू होइन। अब के भन्दा कस्तो साह्रो ओठ फुट्यो क्या, छ्या, ओठ फुटेर फुटेर ब्लडै आउँदैछ यार। यो चाहिँ मफलर मैले लगाएको थिएँ, मफलर चिसो छ नि त यतातिर धेरै, मेरो घाँटी दुख्छ क्या। अस्ति पनि मेरो घाँटी दुखेर बहिनीहरू आउँदै कुरो आन्टीहरू बहिनी। अनि म जाँदैछु एक्लै माथितिर। आलुको भारी बोकेर जानु हुँदो रहेछ, आलुको भारी यता वडा आलु लगेर। यता चाहिँ धेरै आलु पाउँछ क्या, फेरि आलु खेती मात्र हो यता हुने, सबभन्दा धेरै हुने भनेको। यहाँ माथि एकछिन त अब डाँडाको मुनि के भन्छ ठुलीटार जानु पऱ्यो भनेको होइन, पुगिन्छ पुगिँदैन, फोनमा चार्ज पनि सक्नु लागिसक्यो है। तपाईँहरूलाई म देखाउँछु भनेको, भरे फोनको चार्ज सक्यो भने त के गर्नु। यहाँ ठुलटारमा चाहिँ मेला पनि लाग्थ्यो, तर अहिले चाहिँ मेला लाग्दैन क्या, खै किन हो होइन। अहिले चाहिँ मेला लगाउनै छोडेको छ। यहाँ भर्खर बनाएको है यो चाहिँ। कस्तो दामी ठाउँ छ नि यतातिर चाहिँ। तिर अब यो गुराँस फुल्ने सिजनमा चाहिँ एकदम झन् रमाइलो हुन्छ क्या। अनि म वैशाखतिर फुल्छ नि त, अनि वैशाखमा चाहिँ मेला पनि लाग्थ्यो क्या नयाँ वर्षमा, अनि नयाँ सालमा। अनि गुराँस यस्तो धेरै फुलेको नि, ठ्याक्कै मेला पनि लागेको नि। त्यतिखेर म मेलामा एकचोटि पहिला म मेलामा आउँदाखेरि, फर्स्ट टाइम मेला यहाँ माथि आउँदाखेरि गुराँस यस्तो धेरै फुलेको थियो साथीहरू। आम्मामा, जता हेरे पनि गुराँस, जता गुराँसै गुराँस वरिपरि। फेरि यतातिर चाहिँ धेरै खालको गुराँसहरू पाउँछ होइन, अनि धेरै रमाइलो हुने क्या। यहाँबाट चाहिँ एकछिन म अलिक माथिबाट देखाउँछु हाम्रो हल्लाले। अनि कस्तो साह्रो ओठ फुट्यो। म फर्स्ट टाइम आउँदा त यतातिर कस्तो गुराँस थियो, अहिले चाहिँ खासै फुल्नै छोडेको छ, खै के भयो गुराँसहरू पनि। हल्लाले यो पारी हल्लाले म यहाँसम्म आइपुगिसकेँ हिँड्दै हिँड्दै। कतिखेर पुगेको म फर्स्ट टाइम आउँदा चाहिँ लास्टै रमाइलो थियो गुराँस फुलेको बेलामा। आम्मामा, त्यतिखेर त कति धेरै गुराँस फुलेको थियो नि। अनि त्यहाँदेखि सेकेन्ड टाइम आएको खासै फुलेकै थिएन, अनि फेरि आएँ, फेरि फुलेकै थिएन। त्यति धेरै फुल्ने चाहिँ फुल्छ तर त्यति धेरै फुल्दैन, फुलेको थिएन क्या पहिला जस्तो। अहिले पहिला जस्तो फुल्नै छोड्यो गुराँसहरू, सिजनमा फुल्नै छोड्यो क्या।
तल तल मैले गुराँस फुलेको त देखिरहेको थिएँ यहाँ यता पछाडि पर नै एक ठाउँ तल नै म काम गरेको ठाउँमा हामी काम गर्दाखेरि देखिरहेको थिएँ मैले। गुराँसको बोट चाहिँ यस्तो हुन्छ फेरि, ए गुराँसको बोट पनि, गुराँसको बोट। अनि मैले योभन्दा अगाडि पनि यहाँको मैले धेरैवटा भिडियोहरू हालेको छु, हेर्नु है साथीहरू, हेरिदिनु होला। अनि यो छिन्तापु टाढातिरको होइन, छिन्तापु यो टप डाँडा छिन्तापु घुम्न आएको छु। अनि त्यो त्यहाँदेखि त्यो छिन्तापु डाँडादेखि चाहिँ फिदिम, कासा फिदिम अनि झापा कता कता धेरै ठाउँ देखिन्छ क्या। त्यहाँबाट चाहिँ मैले फिदिम हाम्रो गाउँहरू सबै देखाएको छु क्या। त्यो डाँडादेखि चाहिँ हाम्रो गाउँहरू सबै देखिन्छ क्या। रुपाहरू भयो, नानी सबै ठाउँ देखिन्छ त्यहाँ डाँडाबाट। मैले भिडियो पनि बनाएर हालेको छु हाम्रो गाउँहरूको त्यहाँ माथिबाट भिडियो बनाएर। अनि म दुई तिनचोटि भइसक्यो त्यहाँ माथि गएको छिन्तापु डाँडामा। है मेरो हातै दुखिसक्यो त फोन पक्रिँदा पक्रिँदा भिडियो बनाउँदा बनाउँदा। खतरा खतरा जङ्गलहरू हुन्छ क्या यतातिर चाहिँ, फेरि खतरा खतरा जङ्गलहरू हुन्छ। फेरि कर पनि गर्नु तर्साउँछ हुँदैन। यहाँ चाहिँ एउटा दामी पोखरी छ क्या, म तपाईँहरूलाई देखाउँछु ठ्याक्कै। यहाँ चाहिँ लभ साइनवाला पोखरी छ, लभ साइन जस्तो पानको पातवाला। हेर्नुहोस् साथीहरू, पोखरी पोखरी कमल फुल पनि छ बिचमा। यहाँतिरको त मैले पहिल्यै भिडियोहरू पनि हालेको छु, तपाईँहरूले हेर्नु पऱ्यो त्यो भिडियोहरू पनि होइन। दामी छ क्या लभको साइनवाला ट्याक्क। अहिले चाहिँ म ठ्याक्कै भुसपातेमा आइपुगेको, हल्ललदेखि अलिकति माथि भुसपाते, अनि त्यहाँदेखि अलिकति माथि ठुलटार, अनि त्यहाँदेखि माथि छिन्तापु डाँडा, छिन्तापु डाँडा। तर अहिले चाहिँ म भुसपातेमा आइपुगेको छु र म जाने भनेको ठुलटारसम्म हो। म तपाईँहरूलाई देखाउँदैछु है त। हेर्नुहोस् यो पोखरी भयो, अनि यता यो गोठ, भुसपाते गोठहरू होइन साथीहरू, दामी छ। यतातिर पहिला कति धेरै बान्डे पनि हुन्छ त्यतातिर त, पहिला बान्डे कति धेरै हुन्थ्यो फलेको त्यतातिर। मौरीको टुट पनि रहेछ यहाँ, मौरी रहेछ पो, मौरी पालेको रहेछ होइन, दुईवटा टुट, मौरीको दुईवटा टुट रहेछ, मौरी पालन। फुटेर पनि गयो। ए हो, नोइजहरू त खतरा आउँदै होला है खट्याङ, किनभने माइक छैन त मसँग, माइक नभएको कारणले नोइजहरू आइरहेको छ बाहिरबाट होइन। त्यही हो साथीहरू। अनि यस्तो छ क्या, अनि त्यहाँ हल्लाले आइसकेपछि तपाईँहरूलाई यो ठाउँ चाहिँ किन नदेखाउने त होइन, देखाउनुपर्छ भनेर चाहिँ म देखाउन आएको तपाईँहरूलाई। यो ठाउँ पनि एकचोटि घुमाइदिउँ न त भनेर। अनि हल्लासम्म आइसकेपछि यहाँ पनि आउनु भनेर चाहिँ आइदिएको म। अनि यसो आज काम नगरेको मौकामा यतातिर भ्लग गर्न आइदिएको, बनाउनु भिडियो आजको होइन। त्यही छ साथीहरू, यहाँ पर हल्लाले गुराँसको फुल मनैमा कसम यतिखेर चाहिँ मेरो चाहिँ क्रस फायर हुनु, एउटा गोप्रो हुनु, आम्मामा यस्तो कुदाइन्थ्यो। तर के गर्नु, त्यो हैसियत छैन, आफू एक्लो परियो। कहिले बनाउने यार क्रस फायर? क्रस फायर नै किन र, एउटा साइकलहरूमा साइकल नै भए पनि त दामी साइकल भए र एउटा गोप्रो भए गोप्रो पनि पर्थेन कि, यही फोनबाट भिडियो बनाइहाल्थेँ। अनि साइकल मात्रै भए पनि यो ठाउँ कस्तो दामी भिडियो बनाउँथेँ साइकलमा यस्तो हल्लाइदिएर आउँथेँ। तर के गर्नु, साइकल पनि किन्न सकिएन, साह्रो परेको है। नयाँ घर बन्दैछ यहाँ चाहिँ। रेड पान्डाहरू पनि पाउँछ क्या त्यतिर चाहिँ, रेड पान्डा। यस्तो छ नि त दुर्लभ प्राणी प्रजाति रेड पान्डा। गोठ, पाङलिङको गोठ यस्तो हुन्छ गोठ। यहाँभित्र चाहिँ वस्तुहरू छ क्या, वस्तु गाई बस्तुहरू छ। अनि म चाहिँ यो चाहिँ भुसपाती हो र त्यो माथि चाहिँ ठुल्टार हो। त्यहाँदेखि माथि मैले भने नि अघि नै चिन्तापु हो। र अहिले चाहिँ म ठुल्टार पुग्नु लागेँ। चिन्तापु चाहिँ धेरै टाढो छ क्या, त्यहाँसम्म चाहिँ म जाँदिनँ, ठुल्टारसम्म चाहिँ जान्छु। दामी ढुङ्गा रहेछ नि त। यहाँबाट मैले एउटा भिडियो बनाएको थिएँ हल्लाले भनेर, तर यहाँ चाहिँ मलाई थाहा थियो किनभने हल्लाले तर पनि मैले यहाँ चाहिँ हल्लाले भनेर बनाएको थिएँ। यस्तो लाग्यो क्या, नहल्ला पनि त्यस्तो जस्तो लाग्यो। के भन्नु खै, के नि भन्दिनँ। अब नोइज चाहिँ धेरै आएर होला हौ। छ्या, माइकै नलिएर, माइक त थियो तर त्यो माइकले पनि खासै काम नगर्ने कि, त्यही भएर लिइनँ क्या मैले माइक। आइ मेरो त हातै दुखिसक्यो त हौ, के साह्रो हो भिडियो बनाउँदा बनाउँदा यार लास्टै हात गल्छ यार यसरी फोन पक्रिँदा पक्रिँदा। किन हो, फोन गरम भएर हो कि क्या हो अरूभन्दा। आम्माहो। नजारा तपाईँहरू देख्न सक्नुहुन्छ दामी। यताबाट चाहिँ इलाम पनि छिट्टै पुगिन्छ है, यताबाट इलाम पनि पुगिन्छ, यो बाटो इलाम पनि जान्छ। सबभन्दा यो बाटो छिर्ने भनेको, धेरै छिर्ने भनेको इन्डिया हो क्या। यो बाटो चाहिँ इन्डिया चाहिँ यहीँ हो क्या, इन्डियाको बोर्डर उतै माथि। अनि त्यो भएपछि यहाँदेखि चाहिँ इन्डिया धेरै मान्छेहरू जान्छ क्या। यो चाहिँ मेन इन्डिया नेपाल जोइन गर्ने बाटो भनौँ। यहाँ चाहिँ यहाँबाट चाहिँ धेरै मान्छेहरू इन्डिया छिरिरहेको हुन्छ क्या। त्यस्तो छ, दामी छ। कतिखेर पुग्नु ठुल्टार यार। अझै माथि आज त वेदर पनि दामी क्लियरली छ। म यो हाम्रो हल्लालेको चाहिँ दामी एउटा भिडियो बनाउनु भन्छु, भएकै छैन। कुहिरो पनि यस्तो झरिरहेको थियो, यस्तो सरर झरिरहेको थियो बिहान उठेर हेर्दाखेरि। तर त्यो दिन चाहिँ मसँग फोनमा चार्ज थिएन र बनाउनै पाइनँ त्यो भिडियो कुहिरोको। अनि अब अरू बेला बिहान बनाउँछु भनेर भनेको, रिल्सको लागि बनाउँछु भनेको कुहिरोको अनि हल्लालेहरूको होइन। अनि तर भिडियो बनाउनै पाएको छैन क्या, कुहिरै लाग्दैन के भएको घरि कहिलेकाहीँ मात्रै लाग्छ। अनि पानी पर्नु आँट्यो भनेपछि, हिउँ पर्नु आँट्यो भनेपछि कुहिरो लाग्छ। हातै गलिसक्यो आमामामा। दामी दामी ठाउँहरू छ त। अब मैले भिडियो बनाएर हालेको छु, हेरिदिनु होला कृपया सबैले। मैले यहाँ माथिको भिडियो पिन गरेर पनि राखिदिएको छु एउटा रिल्स चाहिँ। अरू बाँकी भ्लग नै चाहिँ तपाईँहरूले प्रोफाइल भ्यू गरेर त्यो यस्तो स्क्रोल गर्दै जानु भने अन्तिम अन्तिममा देख्न सक्नुहुन्छ टिकटकमा। है, टिकटकमा चाहिँ मैले भिडियो पिन गरेर राखेको छु। मेरो फेसबुक एकाउन्ट चाहिँ ब्यान भएको छ 6 महिना कति महिनाको लागि। अब 11,000 फलोवर्स भएको थियो, अनि त्यो आइडी ब्यान भएपछि अहिले अर्को आइडी खोलेको छु। त्यो आइडी फलो गरिदिनु होला है त। रोदन ब्लग भनेर छ, रोदन ब्लग भनेर छ फेसबुक आइडी। बनाउँदैन थ्यात, कहिले हो हुने म चाहिँ भाइरल? हामी चाहिँ भाइरल नहुनु। हामीलाई पनि यसो लाइक कमेन्ट गर्दा के खेर जान्छ? यसो लाइक कमेन्ट फलो सलो हानिदिनु, मलाई पनि भाइरल बनाउनु। म तपाईँहरूलाई यस्तो राम्रो राम्रो ठाउँ देखाउँदैछु होइन। यो यस्तो ठाउँहरू तपाईँलाई कसैले देखाउँछ? Organic vlog, real life, त्यो पनि अब यस्तो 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 नजाराहरू तपाईँहरू देख्न सक्नुहुन्छ मेरो भ्लगमा। अनि अब त्यही भएर तपाईँहरूले मलाई फलो गरिदिनु पऱ्यो क्या। अनि फलो नगरे चाहिँ अनि हुन्छ मलाई त्यही पनि अरेन त भन्ने बानी भयो क्या, खालि अरेन त अरेन त लगाइदिन्छु यार। मेरो साथी यता आउनुभएको रहेछ। अनि म चाहिँ यहाँ पुगिसकेँ। फिल्टर दामी घर चाहिँ बनाउनु भएको, टुरिस्टहरू बस्ने ठाउँ। मतलब म मात्रै, अरू केटाहरू तलै आलु रोपिरहेछ। छैन नि रोपिसकेको, रोप्दैछ। दामी छ। म माथि गएर आउनु एक्लै हिँड्दै हिँड्दै। गुराँसको बोटहरू चाहिँ धेरै छ यतातिर। आज चाहिँ काममै गइएन क्या। काममा नगएपछि के भन्दैन, डुल्दै बस्नु पऱ्यो नि त। अनि म फर्स्ट टाइम आउँदा चाहिँ यहाँबाट चाहिँ मैले यस्तो होइन, मेलामा आउँदा चाहिँ गुराँसको बोटहरू चाहिँ यति धेरै गुराँस फुलेको त्यतिखेर चाहिँ आम्मामा। अहिले चाहिँ के हो, साह्रै अफ सिजनमा फुल्न थालेको छ हौ गुराँसहरू पनि। तर सायद अघि तलतिर धेरै फुलेको थियो, म तपाईँहरूलाई त्यो देखाउनै पाइनँ क्या। यताको पनि फुलेको छ होला भनेर देखाउनु पाइन्थ्यो, तर तलको देखाइनँ क्या। भरे यताको फुलेको भेटिनँ भने चाहिँ म तल गएर देखाउनेछु गुराँस होइन। गुराँसको बोटहरू हेर्नु साथीहरू, यति ठुल्ठुलो बोटहरू छ नि आमामा। गुराँस चाहिँ यो पनि गुराँसकै बोट हो क्या, यत्रो ठुलो गुराँसको बोट। अनि योहरू सबै गुराँसको बोट यत्रो ठुल्ठुलो छ यार। यो चाहिँ यो परेको चाहिँ टुरिस्ट यहाँ दाइले बनाउनु भएको घर। अनि यहाँ चाहिँ टुरिस्ट लगायत सबै जो पनि बस्नु मिल्छ होइन। यता घुम्न आउनेहरूलाई बस्नु कम्फर्टेबल तरिकाको बनाएको छ एउटा घर। यहाँ तपाईँहरू बस्न सक्नुहुन्छ। सल्लाहको बोट हेर्नु सक्नुहुन्छ, सल्लाह पनि खतरा खतरा बोट छ यता चाहिँ फेरि आम्मामा, यस्तो गरेर त खन्नु नसक्ने बोटहरू ठुल्ठुलो छ क्या, ठुल्ठुलो बोटहरू छ। अनि यताको चाहिँ गाडी लिएर पनि आउन सक्नुहुन्छ, गाडी यताबाट इलामतिर पनि गाडीहरू जान्छ, इन्डिया जाने बाटो। यो चाहिँ रोड पनि छ क्या यता। अनि होइन, वैशाखतिर धेरै गुराँस फुल्छ, हल्का कोपिला चाहिँ लाग्दो रहेछ। अब वैशाखमा चाहिँ दामी फुल्छ। हेर्नु चैत वैशाखतिर अलिअलि तर देखिएन होला, फोनको क्यामेराले क्याप्चरै गरेन गुराँस फुलेको चाहिँ है। अब म थोरै भिडियोलाई पज गर्छु, किनकि धेरै लामो भिडियो भइसक्यो क्या। धेरै लामो भिडियो भयो भने नि मलाई ग्याच्याङ ग्याच्याङ झ्याउ हुन्छ क्या मलाई भिडियो बनाउनु, यो भिडियो एडिट गर्नु। फाइनली म चाहिँ ठुल्टार ग्राउन्ड आइपुगेँ है। अनि ग्राउन्ड चाहिँ नजिक हो क्या, ठुल्टार आइपुगेँ होइन। अब ग्राउन्ड पनि देखाउँछु म तपाईँहरूलाई यहाँको। गलिया तल तलबाट आएको सासै बढ्यो गल्यो। एकछिन त अब सायद यो पाँचथरकै टप डाँडा हुनसक्छ, पाँचथरको टप डाँडा जस्तो लाग्यो मलाई चाहिँ, हुनसक्छ, त्यस्तै सुनिरहेको थिएँ हामीलाई। डोजरले यसो मिलाएको अरे, कस्तो मिलाएको छ कि छैन हेरौँ न, कस्तो बनाएको रहेछ ग्राउन्ड पनि। म यो ग्राउन्ड बनाएदेखि आएको छैन। ओहो, ग्राउन्ड त एकदम खतम भएछ नि त। पहिला त दामी थियो, अहिले त खतम भइहालेछ नि ग्राउन्ड यस्तो।
पहिला त दामी ग्राउन्ड थियो, अहिले त्यस्तो भइहाल्छ नि, खतम भएछ नि ग्राउन्ड त। आम्मा, पहिला त चौरै चौर थियो, तर अलिक ओह्रालो ओह्रालो थियो, त्यही भएर यो यस्तो गरेको होइन। ब्याक कटिङ हानेको रहेछ। पहिला चाहिँ यो चाहिँ ओह्रालो थियो अनि अहिले चाहिँ सिधा बनाउनु खोजेको होला, खै गाचा गिचिक हिल्दै हिल्दै बनाएको छ। के गरेको यस्तो, अलिक राम्रो फिनिसिङ हान्नु नि यार ग्राउन्ड पनि, के गरेको यस्तो। साथीहरू, आमामा, बारी जस्तो, खेतबारी जस्तो भएको छ त यार ग्राउन्ड त। चौर थियो तर बिग्रेछ भन्दा पनि यसलाई बनाउनु सिधा लेभलमा बनाउनु खोजेको, त्यही भएर यस्तो भएको यो ग्राउन्ड चाहिँ होइन। तर यो अब यो पुरै मिलिसकेपछि एकचोटि अब मिलाएपछि दामी बन्छ र यहाँ दुबोहरू पलाएपछि चाहिँ दामी बन्छ कि, एकदम दामी ग्राउन्ड बन्छ होइन हुनु चाहिँ। अनि तर यता साथीहरू यत्रो यत्रो छ, डिलहरू छ, अहिले पनि अलिक राम्रो फिनिसिङ हानेको रहेन क्या। अनि यो चाहिँ पहिला ओह्रालो थियो ग्राउन्ड, ओह्रालो ग्राउन्ड थियो, त्यही भएर यस्तो हानेको, डोजर लगाइदिएको रहेछ। के हो कसले बनाएको। ल यो हो ठुलीटार भन्ने ठाउँ चाहिँ। ठुलीटार किन होला भनेको, ठुलो टार भएर ठुलीटार भनेको होला सायद होइन। घुम्ने मान्छेहरू हो कि क्या हो, यो मेरो फोनले राम्रो क्याप्चर गर्नु। घुम्ने मान्छेहरू आएको जस्तो छ कि होइन थाहा भएन। डेक पनि लिएर बजाइरहेछ कि यतैतिरको मान्छेहरू हो कि मलाई खासै थाहा भएन होइन साथीहरू। अनि मेरो फोनको चार्ज पनि सक्नु लाग्यो। ठुलीटार यस्तो थियो, ठुलीटार यस्तो छ नि त, तपाईँहरूले देख्न सक्नुहुन्छ। तर यार यो त कस्तो भएछ यार, त्यत बिग्रेछ नि यो त, दामी थियो पहिला त, चिटिक्क मिलेको। मेरो एउटा प्लानिङ चाहिँ के छ भने नि, अब गाउँघर नै बसिन्जेल चाहिँ साइकल भ्लगिङ गर्दै घरमै गाउँघरमा काम गर्दै बस्ने प्लानिङ छ होइन। तर साइकल चाहिँ म बनाउनु सक्छु सक्दिनँ, जोड्नु सक्छु सक्दिनँ, मतलब किन्नु सक्छु सक्दिनँ होइन, त्यो चाहिँ थाहा छैन। अब किनेछु भने चाहिँ म फेरि पनि यतातिर आएर म भिडियो बनाउँछु साइकलबाट, दामी दामी होइन, सुट गर्छु। अनि त्यस्तो छ क्या, पिकनिक खानेहरू हो क्या, घुम्नु आउनेहरू। यस्तो हानेको रहेछ यार, सायद घुम्न आउने मान्छेहरू नै होला है। मैले माइक नलिएर अझ यस्तो विश्वास भइरहेछ नि साथीहरू है, घुम्न आउने मान्छेहरू रहेछ, घुम्न आउने मान्छेहरू रहेछ है। सल्लाहहरू देख्न सक्नुहुन्छ, यस्तो खतरा खतरा सल्लाहहरू छ नि। भ्यू त दामी छ यतातिरको भ्यूको लागि चाहिँ। अनि घुम्न आउनु पनि दामी छ जे होस् होइन। अब के देखाउनु होला र अरू त, अब तपाईँले देखिहाल्नुभयो। यो बाटो हुँदै माथि यो टप डाँडा छिन्तापु जाने हो होइन। अनि त्यहाँ माथि चाहिँ कस्तो छ भने पोखरीहरू छ, जो पोखरीहरू छ होइन। अनि दुई तिनवटा पोखरी छ, अनि टुरिस्टहरू बस्ने ठाउँ पनि छ, दामी छ, एकदम दामी ठाउँ छ। अनि ओहो, हावा कस्तो साह्रो चल्यो क्या, कस्तो आइरहेको होला है। अनि जे होस् दामी थियो क्या। यो चाहिँ ठुल्टार चाहिँ किन भनेको होला जस्तो लाग्छ भने मलाई चाहिँ ठुलो टार भएर ठुलो टार भनेको होला, मैले सोचेको त्यसरी होइन। तपाईँहरूले देखिहाल्नुभयो ठुल्टारको ग्राउन्डको हाल अहिलेको हालको अवस्था चाहिँ यस्तो रहेछ होइन। अनि योभन्दा अगाडि चाहिँ दामी यो चाहिँ चौरै चौर थियो क्या पहिला चाहिँ, तर अलिकति ओह्रालो ओह्रालो थियो ग्राउन्ड, त्यो पनि मेला खतरा मेला लाग्थ्यो होइन, लास्टै रमाइलो हुन्थ्यो। तर अहिले चाहिँ यस्तो रहेछ नि त, यस्तो भएको कारणले चाहिँ मेला नलगाएको होला सायद कि के हो थाहा भएन मलाई होइन, त्यो बारे कुरा पनि नगरौँ होला जस्तो लाग्यो। यस्तो दामी छ नि। गुराँस चाहिँ यता कति फुलेको हुन्छ नि हौ वैशाखतिर त, वैशाखमा त गुराँस यस्तो धेरै फुलेको हुन्छ। अब मेरो फोनको स्टोरेज पनि लगभग फुल हुनु आँट्यो होला मेरो फोनको स्टोरेज पनि होइन। अनि अब के भन्नु, अब चाहिँ म तपाईँहरूलाई यो ठुल्टार कस्तो छ भनेर देखाइहालेँ होइन। यस्तै छ ठुल्टार चाहिँ, यस्तै छ होइन। अब चाहिँ म फर्किन्छु, लगभग फर्किन्छु म होइन, किनभने अब मेरो फोनमा धेरै चार्ज पनि छैन नि त, चार्ज पनि छैन र फोनको स्टोरेज पनि कम छ क्या। अनि के भन्नु अरू त, यसो छ ठुल्ठुलो जस रमाइलो छ, राम्रो छ भन्नुपर्छ। ओहो, दुइटा चरा यहीँ मात्रै बसिरहेको रहेछ, के चरा हो होइन, म तपाईँहरूलाई त्यो चरा देखाउँछु। तर यो फोनको क्याप्चरले त्यो टाढोको फोनको क्यामेराले त्यो टाढोको क्याप्चर गर्दैन होला क्या भिडियोमा। हेर्नु त साथीहरू, यहाँ टुप्पीमा छ क्या चरा। त्यो रुखको टुप्पीमा दुइटा छ, एउटा अलिक तल छ, एउटा अलिक माथि छ, देखिँदैछ त अलिअलि। तपाईँहरूले देख्नुभयो कि भएन कमेन्ट गर्नु होला। अरे त अरेन्त भन्ने बानी चाहिँ मेरो साह्रै खत्तम बानी हो क्या, यो खालि अरेन्त अरेन्त भनिहाल्दो रहेछु क्या, कस्तै यार। म झ्याउ, मलाई त जहाँ गए पनि झ्याउ टिप्नु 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 लाग्छ त, झ्याउ देख्ने बित्तिकै के भएको। अब पैसा त थियो होला नि त। जन्मे कैसे बिताऊं क्यों तुझको चाहूं यारा बताना। ए देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो, घरि घरि बस्दै बस्दै डढी डढी बस्दै बस्दै कहिलेकाहीँ थके जस्तै सङ्गीत र सुगन्धको, कहिलेकाहीँ थके जस्तै सङ्गीत र सुगन्धको। अहिले कहिले हेर्नु न, अघि कस्तो राम्रो वेदर थियो, अघि कस्तो राम्रो थियो, आकाशहरू पुरै क्लियर देखिँदै थियो। अहिले त उफ कालो भइसक्यो बादलहरू, उफ कालो कालो बादल लाग्दै लाग्दै आइसकिसक्यो। अनि अलिक अहिले चाहिँ ढुम्म ढुम्म हुन थाल्यो, यहाँ ढुम्म पनि हुन्छ कि झन्। अब कुनै बेला त यहाँनिर कस्तो साह्रो अँधेरै पुरै अँधेरी पनि पो हुन्छ त यहाँ त, कुहिरो लागेर नि ढुम्मै हुस्सु लागेर पुरै हुस्सु भन्छु म चाहिँ। काग हो कि के हो, काग पो हो क्या हो, अझै पनि त्यहीँ एउटा त छ यार, एउटा चाहिँ त्यहीँनिर छ, अलिकति मुनिपट्टि त्यहीँ एउटा छ, एउटा चाहिँ कहाँ गएछ, काग त रहेछ, काग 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 त। घुम्नु आउने मान्छेहरू रहेछ उतापट्टि, अब जाउँ कि नजाउँ नजाउँ के गर्नु जानु। अब म फर्केको, अब चाहिँ साथीहरू म फर्केको है त। अब दाइहरूलाई आउँदा आउँदै दाइहरू आउनुहुँदैछ अनि भेट हुन्छ, नत्र भेट हुँदैन होला, सायद तलै गएर मात्रै भेट हुन्छ होला। दाइहरू आउनुहुन्छ फेरि आइदिन्छु म फर्केर दाइहरूसँग फेरि एकपटक। साथी पनि छैन दाइहरू। अब लेकतिरको चाहिँ औलतिरको भन्दा अचम्म अलिक अलिक फरक खालको रुखहरू हुन्छ क्या। हेर्न साथीहरू, सल्लाहको बोटहरू हेर्न कस्तो खतरा खतरा छ है। अनि यतातिर चाहिँ सबभन्दा बेसी चाहिँ काँडै मात्र देखेँ क्या, यो काँडा चुत्रो काँडा चाहिँ के साह्रो क्या हेर्न, चुत्रो काँडा त आमामामामा। तर यो चुत्रो काँडा पनि दुई खालको हुन्छ क्या, यो एक खालको भयो भने अर्को अर्को खालको हुन्छ क्या। एउटा ज्याङ्रङ्ग प्रकारको यस्तो खालको हुन्छ, अनि अर्को चाहिँ अलिक सुटुक्क अलिक अर्कैबाट हुन्छ क्या। दुई खालको चुत्रो पनि हुँदो रहेछ काँडा। काँडा चाहिँ तर यतातिर काँडा चाहिँ के साह्रो हो कि, यहीँ काँडा छ, यहीँ काँडा छ, काँडै काँडा, काँडै काँडाको बोट मात्रै छ। आइ कति काँडा आमा कन्त भएछ नि। यो चाहिँ यिनीहरूलाई चाहिँ साँच्ची बोक्सी काँडा भन्दै रहेछ क्या, कस्तो होला अचम्मको नाम क्या, बोक्सी काँडा अरे क्या त्यो चाहिँ। तर धेरै घोच्छ क्या त्यसले चाहिँ धेरै है। अनि बोक्सी काँडा अरे त्यसको नाम चाहिँ। अचम्म अचम्म छ यार। कहिले काहीँ त के जस्तै। अब के गर्नु त साथीहरू, अब फर्केकै म अब अर्कोचोटि साइकल किनेछु भने म तपाईँहरूलाई यहाँको फेरि पनि साइकल भ्लगिङ गर्दै गर्दै आएर तपाईँहरूलाई म वैशाखतिर साइकल किन्न सकेछु भने म वैशाखतिर आउँछु। अनि साइकलमा आएर चाहिँ साइकल भ्लगिङ गर्दा चाहिँ तपाईँलाई दामी दामी देखाउँछु।
दामी साइकल भ्लगिङ गर्ने मन छ यार मलाई पनि। मेरो प्लानिङ चाहिँ अर्कै छ, तर गाउँघर बसिन्जेल चाहिँ साइकल भ्लगिङ गर्दै कामहरू गर्दै बस्नु मन छ क्या होइन। अब के भन्नु र अरू त, म चाहिँ अहिले चाहिँ ठुल्टार तपाईँहरूलाई देखाइहालेँ। अनि अब चाहिँ म फर्किँदैछु होइन। होइन होइन साला यो होइन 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 भन्ने बानी लागेको छ। यस्तो छ नि। गाईको बोट, सल्लाहको बोट होइन, एउटै कुरा मात्र कतिचोटि भन्नु क्या मैले होइन। के भएको, मलाई बोल्नै आउँदैन राम्रोसँग। के भनेर चाहिँ खास भ्लगिङ गर्ने, भिडियो बनाउने अरे नि, अरे नि त साला थेत्त अरे नि त भन्ने भने। यहाँ चाहिँ के भएर पानी पानी छ त, यहाँ पाइप पुरेको छ कि क्या हो, पानी आइरहेछ त। कस्तो खतरा यार यो भित्ता चाहिँ, माटो झरेको रहेछ, पुसुक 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 माटो झर्दो रहेछ। कस्तो साह्रो जाडो भएको, आमामामा, म त चुरुरु काम्दैछु त। गुराँसको बोट, लाली गुराँस, राष्ट्रिय फुल नेपालको अरे नि त भन्ने चाहिँ मेरो मुखमै बसेको थियो। लास्टै रिस उठ्छ यार। हेर, त्यो घर चाहिँ दामी बनाउनु भएको छ। कैसे बताए क्यों तुझको पाए बताना। म अब अघि नै देखाइहालेँ यहाँदेखि उताको ठाउँ होइन। म तपाईँहरूलाई तल नै अब यता गुराँस फुलेको होइन, वैशाखतिर चाहिँ सायद ट्याप्पै फुलेको हुन्छ, ढकमक्कै हुन्छ होइन। त्यतिखेर पनि म साइकल किनेछु भने साइकल भ्लगिङ गर्दा म यो ठाउँहरू देखाउने छु होइन। अनि अहिले चाहिँ म यहाँ तल फुलेको छ, त्यहाँतिर भिडियो बनाएर तपाईँहरूलाई देखाउँछु। गुराँस साथीहरूलाई देखाउँछु त। गुराँस यहाँनिर छ, त्यो त फुलेको छ, यतिखेरैदेखि फुल्न थालेको छ। तर वैशाखमा त तर हुन्छ होला हौ धेरै नै। त्यतिखेर फुल्दा ठाउँ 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 चाहिँ गुराँस फुल्न थालेको छ अहिले नै। तर हावाको के साथ चलेको, हावाको नोइजहरू लास्ट आइरहेको होला। म तल अब एकैचोटि